सफल सबलाई बन्नु छ, तर एक्सन लिन डर लाग्छ र यही डरको कारण कैयौँ ट्यालेन्टेड, कैयौँ होनहार मानिसलाई एक साधारण जीवन र लाइफमा पछि रहन बाध्य बनाएको छ। सिर्फ यही डरको कारण यस देशका 90% मानिस आफ्नो बुढेसकालमा यही सोचेर पछुताएको छन् कि काश त्यो दिन आफ्नो सपनाको लागि, आफ्नो गोलको लागि, आफ्नो करियरको लागि केही गरेको भए, थोरै पनि हिम्मतको साथ एक कदम अघि बढाएको भए सायद आज यो दिन देख्नु पर्दैन थियो होला। र आज यो भिडियो तपाईँलाई एक्सन लिन बाध्य बनाउनेछ। थाहा सबलाई छ कि सिर्फ सोचेर या केही जानेर हामी हाम्रो लक्ष्यलाई हासिल गर्न सक्दैनौँ। लक्ष्यलाई हासिल गर्न एक्सन लिनु नै पर्छ, सुरुवात गर्नु नै पर्छ। तर पनि 100मा 90% मानिस सिर्फ सोचेर नै आफ्नो जिन्दगी, आफ्नो समयलाई बर्बाद गरेको छन्। र तपाईँको पनि सपना छ यो दुनियाँको अघि केही गरेर देखाउने भने त्यसको लागि एक्सन लिनुपर्छ, त्यसको लागि जिद्दी बन्नुपर्छ, त्यसको लागि दिनरात मेहनत गर्नुपर्छ। किनकि सपना तपाईँको, सफल तपाईँलाई बन्नु छ। त्यसैले त्यो सपनाको लागि एक्सन पनि तपाईँले नै लिनुपर्छ। यदि तपाईँमा एक्सन लिने हिम्मत छैन भने, सुरुवात गर्ने हिम्मत तपाईँमा छैन भने तपाईँलाई त्यो सपना देख्ने कुनै हक छैन। तपाईँ त्यो सपनाको लायक हुनुहुन्न र भुल्नु त्यो सपनालाई, आफ्नो गोललाई, आफ्नो करियरलाई र जिन्दगीभर कुनै अरूको सपना पुरा गर्नको लागि दिनरात मेहनत गर्नु। यदि सिर्फ सोच्नाले सफलता मिल्थ्यो भने सायद आज यो देशमा, यो दुनियाँमा हर कोही सफल हुन्थे, हर कोही खुसी हुन्थे। तर सफल तिनै व्यक्ति छन् जसले आफ्नो सोचमा एक्सन लिए, एक्सन लिने हिम्मत जुटाए, आफ्नो सोच, आफ्नो सपनाको माथि दिनरात मेहनत गरे। र तपाईँ जति पनि सक्सेस व्यक्तिहरूलाई चिन्नुहुन्छ ती सबै सक्सेस बन्नुको कारण यो होइन कि उनीहरूले ठुला सपना देखे। उनीहरूको सक्सेसको कारण यो कि त्यो सपना पुरा गर्न दिनरात मेहनत गरे, आफ्नो सोचमा, आफ्नो सपनामा जिद्दी बनेर त्यसलाई पुरा गरे। जिन्दगी हरेकलाई एक मौका दिन्छ मालिक बन्ने, आफ्नो नाम बनाउने, आफ्नो पहिचान बनाउने। र आज त्यो मौका तपाईँसँग छ। र आज सुरुवातीमा दुःख आउनेछ, पीडा आउनेछ, हजारौँ फेलियर तपाईँको सामुन्ने आउनेछन्। तर एक दिन यस्तो पनि आउनेछ, यो दुनियाँमा तपाईँको नाम हुनेछ, तपाईँको सपना तपाईँको आँखा अघि हुनेछ। तर दोस्त, यी सबको लागि आज तपाईँको अल्छीपनलाई, तपाईँको डर, तपाईँको त्यो हर कुरा त्याग्नुपर्छ जुन कुरा तपाईँ र तपाईँको सफलताको बीच एक पर्खाल बनेको छ। यदि थोमस एडिसन बल्बको बारेमा सिर्फ सोच्थे भने सायद आज यो दुनियाँमा बल्ब हुँदैन थियो होला। आज दुनियाँमा बल्ब यो कारण छ किनकि उनले त्यो सोचमा, त्यो सपनामा एक्सन लिए, त्यो सपनाको लागि दिनरात एक गरेर काम गरे, मेहनत गरे। कैयौँ मानिस यही भन्छन् कि एक्सन लिनुभन्दा अघि, केही सुरुवात गर्नुभन्दा अघि डर लाग्छ। यदि तपाईँलाई पनि लाग्छ कि दुनियाँमा जति पनि सक्सेस व्यक्तिहरू छन् तिनीहरूले डर डरमा नै आफ्नो सफलता हासिल गरेका हुन् भने तपाईँ गलत हुनुहुन्छ, किनकि सफलता डराएर होइन, डरलाई हराएर हासिल हुन्छ। यदि तपाईँ ठुलो एक्सन लिन सक्नुहुन्न भने सानो एक्सनबाट नै सुरु गर्नु, किनकि एक एक थोपालाई एक विशाल नदीमा परिवर्तन हुन समय लाग्दैन र यो कुरा तपाईँले राम्रोसँग बुझ्न जरुरी छ। र म यो भिडियोको अन्तिममा यही भन्न चाहन्छु कि सोच्नु गलत होइन, सोचेर मात्र बस्नु गलत हो। सपना देख्नु गलत होइन, सपना देखेर मात्र बस्नु गलत हो। र तपाईँ चाहनुहुन्छ कि तपाईँले देखेको एक एक सपना तपाईँको आँखाको सामुन्ने हुन्, त्यसको लागि तपाईँले आजैबाट दिनरात मेहनत र कोसिस गर्नुपर्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब नगरेको भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भेट्नेछौँ अघिल्लो भिडियोमा। धन्यवाद।